त्यो अनि तपाईँहरू ल पर्नु भएको हो त नि?
अनि पढ्नु पर्यो। बन्दुकै रानी रणजोगले
Oh my God.
भेट भयो हामी कुन जोगले। ढिकी जाँच घरमा आउँदा त आफ्नै घरमा हुन्थ्यो नि हौ। खै अझै पनि ढिकी जाँचको नक्सा छ, तर चलाएको छैन है।
ए हो र, नक्सा त चल्दैन नि त हजुर।
होइन छ, राखेको छ भत्काएर। खोला भन्छौ यदि दाजुभाइ मै भेडी गोठाला।
नमस्ते सेवा मित्रहरू, म चारखोले शिक्षित लिङ्गमको तर्फबाट कलर्स अफ ड्रिम्स अफिसमा हार्दिक स्वागत छ। यतिखेर चाहिँ म ठ्याक्कै 3 नम्बरमा छु र यहाँ चाहिँ हाम्रो थापा बाको घरमा आएको छु। यो देख्नुभएको आँगनहरू, घरहरू हाम्रो चित्र थापा साथीको, जो चाहिँ अहिले हुनुहुन्न, उहाँको चाहिँ मृत्यु, उहाँले आत्महत्या गरेर उहाँको चाहिँ मृत्यु भयो भन्ने कुराहरू मैले सुनेको थिएँ। ठ्याक्कै त्यो घरमा छु। हाम्रो थापा बाको खबर कस्तो छ, के छ होइन, उहाँ कसरी बोल्नुहुन्छ, उहाँले के के गर्नुहुन्छ, यो सबै जानकारीहरू तपाईँहरूलाई भर्सक चाहिँ दिने कोसिसमा छु। र यो चाहिँ उहाँको घर रहेको छ। हजुरबा नमस्ते। ल, हजुरको नाम के हो?
नमस्ते, मेरो वेदबहादुर
वेदबहादुर थापा।
थापा।
यो चाहिँ अगाडि देखेको हजुरको घर है।
हजुर
जाउँ न त तपाईँको घरमा है, कस्तो छ के छ। हजुर आमा पनि हुनुहुन्छ?
छन्,
ए
तर ऊ अहिले बिराम भएर उँधो गइरहेछ, बिचमा जाने।
बिर्तामोडतिर।
बिराम छ हौ,
हजुर त अझै पनि घाँसपात गर्नुहुन्छ कि क्या हो?
अलिअलि गर्दैछु,
ए गर्नु सक्नुहुन्छ?
थोरै थोरै त गर्नु पर्यो नि परिवार।
खै तपाईँको गाईबस्तु कस्ता छन् हिँड्नुहोस् त,
लुते छन् हौ,
कहाँ छ गोठ चाहिँ?
यहाँ तल छ एउटा गाई छ।
हजुर कति वर्ष पुग्नुभयो हजुरबा?
म 83 वर्ष
83 वर्ष। कति सालको हुनुहुन्छ?
99
99 सालको। अनि हजुरबाले चाहिँ पहिला भेडी गोठमा पनि जानुभएको अरे भन्ने सुनिन्छ नि हो?
गइयो।
त्यो चाहिँ कुन ठाउँमा हजुरबा?
ए जतासुकै गइयो नि भेडा गोठमा मलाई चाहिँ।
कता कता काम गर्नु जानुभयो त तपाईँ?
म कता जानु र, भेडा लिएर हिँड्नु पर्छ, कतै पनि जानु। सिटी गइयो, खोज भनेको फिल्मतिर गइयो,
कुन कुन ठाउँमा जानुहुन्थ्यो तपाईँ भेडा लिएर चाहिँ?
माथि फाल्नु
फालेलुङमा 5 थर।
पाँच फाल्नुतिर जान्थ्यो गाई, त्यही हो गाई।
कतिवटा भेडा हुन्थे हजुरबा त्यो बेला?
हजुर ए मलाई 150 हुन्थ्यो नि, कति हुनु,
कतिवटा भेडा हुन्थे? आमामामामा। अनि कतिजनाले हेर्नुहुन्थ्यो त त्यत्रो?
दुई तिनजना
ए त्यो चाहिँ कहाँदेखि खरिद गरेर लानुपर्ने?
आफै कता कता यसो किनबेच गरेर के के गरेर पाल्नु पर्यो।
ए ल, हाम्रो हजुरबाले घाँस लगाइदिँदै हुनुहुन्छ। यो पनि हजुरले नै काट्नुभयो घाँस हो?
मैले काटेको
आमामा, 99 सालको हजुरबा, हाम्रो थापा बा, जो चाहिँ साबिकको साङ्गरुम्बा 3 नम्बरमा उहाँको घर रहेको छ। र यो चाहिँ उहाँले अझैसम्म उहाँको उमेरमा त हामीले नसोच्दा पनि हुन्छ, यस्तो घाँसपात गर्नुहुँदो रहेछ अझै पनि उहाँले चाहिँ।
धेरै पाल्न सकिँदैन एउटा गाई।
बिहान कति बजी घाँस काट्नु जानुहुन्छ हजुरबा?
बिहान 7 बजी
आमामामा, कतिको टाढो जानुपर्छ घाँस काट्नु चाहिँ?
टाढाबाट ल्याउनुपर्छ नि,
ए अनि बिहान चाहिँ केही नखाइ जानुहुन्छ?
केही नखाइ।
चिया चाहिँ पिउनुहुन्छ?
त्यहाँ चाहिँ
अनि हजुरआमाले पनि काट्नुहुन्छ घाँस के?
अलिअलि काट्छन्।
ए हजुरआमाको नाम के हो हजुरबा?
उसको वीरमाया,
गिरिमाया। ससुराली चाहिँ नि त हजुर कहाँ हो?
मेरो फिलिम
फिरिम कुन ठाउँमा?
फ्याउरी।
फ्याउदेन।
हजुर
यो मुनिको तोरीबारी चाहिँ कसको हजुरहरूकै?
मेरै हो,
यो तोरी पनि आफैले छर्नु भएको?
आफै छरेको।
जोत्नु सक्नुहुन्छ?
जोत्दैछु,
आमामामा, होइन गोरु पनि जोत्नुहुन्छ?
जोत्छु त। होइन गोरु पनि, गोरु छ नि त मेरो, बिलमा सब लागेको छु।
बाफ रे बाफ। ए गोरु चाहिँ कता छन्?
गोरु तल दिएको छ जोत्नमा, भारे भोलि आइपुग्छ।
ए लु त हजुरबा, खासमा चाहिँ म तपाईँको भनौँ न यो भेडी गोठको मतलब भेडी गोठ चाहिँ होइन, भेडाहरू चाहिँ तपाईँहरूले व्यापार गर्नुहुन्थ्यो नि हजुरबा पहिला?
व्यापार
त्यो बेला कहाँ कहाँको साथीहरू हुन्थ्यो हजुरबा
कहाँ कहाँ हुन्थ्यो अब त्यस्तै फिल्मतिरकै हुन्थ्यो।
फिल्मतिरकै? यो कति सालतिर त्यसरी बिजनेस गरिहिँड्नुहुन्थ्यो?
त्यो अघि 28-30 सालतिर
आमामामा, 30 सालतिर। अनि यो त्यो बेला चाहिँ भेडाहरू एउटा भेडालाई, गतिलो भेडालाई चाहिँ कति पर्थ्यो?
पर्थेन, 300 200 300 पर्थ्यो त्यति बेला भावै थिएन, 250।
अनि धेरै नाफा खाँदा चाहिँ कति सय खानु पर्थ्यो?
त्यो त अब 10-20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ त्यस्तै हो।
धेरै नाफा भनेको 50 रुपियाँ आउँथ्यो।
त्यस्तै हो, होइन भाउ थिएन नि त त्यति बेला। अब तपाईँको
ए तपाईँले
एउटा 200 250 बेच्नुपर्छ भने कति खान्छ?
त्यही त। अनि त्यो बेला चाहिँ फालेलुङ ओहोरदोहोर गर्नु हुँदाखेरि हजुरआमासँग चिनजान भएछ हजुरको त्यो।
भयो,
अनि तपाईँहरू ल पर्नु भएको हो त नि?
अनि पढ्नु पऱ्यो नि।
होइन, तपाईँ त साह्रै रमाइलो हुनुहुन्थ्यो अरे होइन, गीत पनि गाउनुहुन्थ्यो अरे। हजुरबा त्यो बेला कस्तो कस्तो गीत गाउनुहुन्थ्यो?
त्यो बेला जस्तो पनि अब चुर्के गीत पनि गाउँथ्यौँ, कोही कोही पनि गाउँथ्यौँ, अलिअलि गाउँथ्यौँ नि, धेरै त कहाँ गाउनु र
ए सबै जान्नुहुन्छ? अच्छा लु त हजुरबा एकचोटि एक दुईवटा यसो गीत गाइराख्नुहोस्, हामी तपाईँको छोरा नातिहरूले सुन्छौँ, सुनिराख्छौँ, पछिसम्म एउटा सम्झना रहन्छ।
के गाउँथ्यौ।
त्यो बेलाको गोठाले गीत गाइदिनुहोस् न।
गोठाले, गोठाले भनेको
त्यो बेला भेडा ओहोरदोहोर गर्नु हुँदा कस्तो कस्तो गीतहरू गाउँदै हिँड्नु?
ए भेडा चाहिँ भेडाको त 6 महिना उँधो 6 महिना उँभो लै लै मै भेडी गोठाला औरमा फुल्छ लेखैमा फुल्छ त्यो लाली गुराँस औरमा टोटोला खोला भन्छौ यदि दाजुभाइ मै भेडी गोठाला। त्यस्तै भन्थ्यो उहाँहरू।
अरू कुन कुन गीतहरू आउँछ हजुरबा तपाईँलाई? साह्रै गीत गाउनुहुन्थ्यो अरे भनेर चाहिँ गाउँमा चिन्दो रहेछन् हजुरलाई।
साह्रै त के गीत गाउँथ्यो।
साह्रै रमाइलो अरे नि त हौ उमेरमा त तपाईँ।
सुपारी खानु कुटुङ र मोटुङ पान खाए गरेर दुःख र सुख गाएँ त मैले एक
तपाईँले धान पनि नाच्नुभयो पाँच थरतिर त, अनि लिम्बुनीहरू मात्रै हुन्छ नि त प्रायः जसो होइन?
नाच्थेँ होला नि अब।
धान नाच्नु भएन? धान चाहिँ
धान त नाच्थेँ नि,
नाच्नुभयो?
होइन म धान त नाच्थेँ, अरूको यसो सुन्न त सुने।
सुन्नुभयो? त्यो लिम्बूहरू कसरी धान नाच्दो रहेछ नि यसो विचार गरेर यसो गाई हेर्नुहोस् त।
त्यसले भन्छ बन्दुकै रानी रणजोगले
ओ my God.
भेट भयो हामी कुन जोगले।
आमामामामा,
त्यसै भन्थ्यो म। हजुर
हजुर हुन्छ हुन्छ ल। अनि हजुरबाले भारी पनि बोक्नुभयो पहिला पहिला?
बोक्यो नि, ए गाँ त यतै पनि बोक्यो नि,
कहाँदेखि बोक्नुहुन्थ्यो तपाईँ? शनिचरीदेखि नुन बोक्थ्यो अरे नि त पहिला पहिला।
बोकेको बोकेको
कति केजीसम्म बोक्नुहुन्थ्यो तपाईँले त्यो बेला?
त्यति बेला त्यही 50-60 केजी
शनिचरीदेखि त्यत्रो भारी बोकेर एकै दिनमा आइपुग्नुहुन्थ्यो हजुरबा?
एक दिनमा होइन, 2-3 दिन लाग्छ नि, बास बसी आउनु पर्थ्यो नि।
ए त्यो बेला बाफ।
संसारै यहाँ हो, आम्मा एक दिन कसरी हिँड्नुपर्छ, एक दिनमा रित्तै पनि पुग्नु मुस्किल पर्छ नि।
अनि हजुरआमासँग चाहिँ लभ परेरै बिहे गर्नुभयो रहेछ होइन?
ल परेको हो।
पहिला चाहिँ कहाँ चाहिँ चिनजान भयो तपाईँहरूको?
ए फिल्ममै भयो नि,
पहिला चाहिँ कुन ठाउँमा तपाईँहरूको भेट भएको, कसले बोलायो पहिला हजुरहरूलाई?
ए फिल्ममा देखिन्थ्यौँ नि त हामी।
सँगै हिँड्नुहुन्थ्यो? के के चिया खाजा मिठाईहरू किनेर दिन्थ्यो कि क्या हजुरआमाले हजुर?
त्यस्तै हुन्थ्यो त।
अनि
गीत गाउन आएन लिम्बू गाउँ खर्काएर लिम्बू गीत
हजुरबालाई गीत गाउन लाग्छ नि हौ। अनि हजुरबा यो
गीत गाउन आएछ हौ।
हजुरहरूको तपाईँको चाहिँ छोराछोरी कतिजना हुन्?
मेरो त छोरा दुई भाइ, छोरी 3 बहिनी,
3 बहिनी। अनि दुई भाइ छोरामा अहिले
एउटा मात्रै छ छोरा,
एउटा मात्रै छ, एउटा चाहिँ खस्नु भएको है।
एउटा खसी गयो नि।
हजुर चाहिँ 99 साले भनेपछि अहिले निकै नै वृद्ध अवस्थामा हुनुहुन्छ तपाईँ होइन?
हजुर
अहिले पनि घाँसपात गर्नुहुँदो रहेछ।
अलिअलि गर्दैछु।
यो तपाईँले घुम्नुभएको ठाउँ चाहिँ कुन कुन हो पहिला पहिला?
म त कहीँ पनि घुमिनँ, फिल्मतिर यसो अलिअलि हिँड्ने। अनि यतै अब यता त अब चारखोल भनिन्छ, यतालाई अलिअलि घुमिनँ,
उमेरमा चाहिँ साह्रै लापा खेल्नुहुन्थ्यो अरे नि तपाईँ।
केही न हौ
त्यस्तो लापा खेल्ने साथी चाहिँ को हुन्थ्यो हजुरको?
होला नि, लापा खेल्ने खेल्छन् होला, के खेल्ने
भाले जुत्ता थियो कि थिएन तपाईँहरूको समयमा?
थिएन। हाम्रो समयमा त डन्डी भन्थ्यो, काठ ठ्याक्क हिर्कायो, ठ्याक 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 खेल्थ्यो, केही गर्थेन, गट्टी खेल्थ्यो। हाम्रो समयमा अरू के का थिएन,
गोटी डन्डी बियो मात्रै थियो। अनि तरिने जिस्काउने कामै त्यति मात्रै हो?
त्यही गर्थ्यो। अनि ऊ मचुमा भन्थ्यो, म बजाउनु जान्दिनँ, अरू बजाउनेले बजाउँथ्यो, मचुमा बिनायो हुन्थ्यो, त्यस्तै हो।
त्यो जान्नुहुन्छ बजाउनु? ए हजुर। अनि हजुरबा तपाईँ रमाइलो हुनुहुन्छ, त्यही भएर रमाइलो कुरा सोधेको होइन।
हाँस्थ्यो।
र खासमा चाहिँ हजुरआमाको के कुरा हजुरले मन पराउनु भयो? रङ रूप कि बोलीचाली कि के मन पराउनु भयो र तपाईँहरूको लभ परेको खासमा चाहिँ?
बोलीचाली मन परिहाल्छ नि हौ।
बोलीचाली नै मिठो है तपाईँलाई त्यस्तो लाग्यो त्यो बेला?
हो नि।
संसारको सबैभन्दा राम्रो नै देख्नुभयो होला नि त त्यो बेला त।
र त
हजुरबा अब पहिला त खासै स्कुल पनि हुन्थेन, हजुरले कति पढ्नुभयो?
मैले त पढिनँ,
पढ्नु भएको छैन?
त्यही एक क्लास जति पढेँ होला, पढिनँ।
अनि पढ्नु मन नलागेर कि के हो हजुरबा?
होइन, दिएन नि उहिले समयमा पढ्ने समय थिएन। माथि गाईगोठ धनमान भन्ने त्यो ओ देउराली माथि पाटनाको छेउमा उहाँ गोठ गाईगोठ पालेर बसेको, घरबाट खेदिहाल्थे, घर त यहीँ हो काभ्राबोटे।
ए
अनि उहाँ गाईगोठ पाल्दाखेरि अब मलाई पढ्नै दिएन, स्कुलै थिएन त्यति बेला, मसिनो एउटा एउटा कहाँ कहाँ थियो
ए स्कुलै थिएन त्यो बेलाको समयमा चाहिँ छोरी मान्छेले त झन् पढ्नै हुँदैन भन्ने कुरा थियो अरे नि।
भन्थ्यो यसो के केमा पार्टी हुँदी भन्थ्यो, के के बनाएर लेख्थे,
त्यो राणा शासन भोग्नुभयो हजुरले,
दुई चारवटा लेख्छ चलिहाल्थ्यो। अहिले पो कति क्लास र कति क्लास
पञ्चायती शासन भोग्नुभयो हजुरले।
भोगेको।
त्यो बेला कस्तो कस्तो सजाय पाउनुभयो तपाईँले, अथवा त्यो बेला त्यस्तो काममा चाहिँ पर्नुभयो कि भएन तपाईँ?
म पढिनँ, म केहीमा पढेको छुइनँ,
पर्नु भएन। त्यो बेला चाहिँ के के गर्नुहुन्थ्यो, के के गर्नुहुन्थेन, के के देख्नुभयो पञ्चायती कालमा तपाईँले?
केही पनि देखिनँ मैले। गाउँघरमा अब केही यसो भयो भने उजुर बाजुर गर्न पञ्च भन्ने छ, प्रधान पञ्च कमा पुग्थ्यो निवेदन लिँदै सदस्यबाट, अरू केही हुन्थेन।
हजुर। ए
उहाँ गयो भने उति छलफल हुन्थ्यो।
ए अनि यो के अरे अब तपाईँको उमेरमा चाहिँ मिल्ने साथी को हुनुहुन्छ हजुरबा?
खै अब त्यो हिँडिनुहुन्थ्यो, त्यति साह्रो मिल्ने पनि थिएन हौ मसँग।
किन तपाईँ साह्रै छुच्चो हुनुहुन्थ्यो क्या हजुर?
छुचु थिएँ,
मतलब तपाईँको बानी के मन पराउँदैन थियो नि त उनीहरूले?
छुचु छुचु थिएँ नि, आउनु पऱ्यो नि त।
ए हजुर हजुर। ओके। तपाईँ जानु हुँदाखेरि भेडीगोठ चाहिँ बस्नुभएको रहेछ। भेडाहरू चाहिँ भेडा बाख्रा चाहिँ बेच्नुको लागि त्यो काम गर्नुहुन्थेछ होइन अस्ति?
हो,
त्यो बेला नि हजुरबा साथीहरूसँग त्यसरी पार्टनरसिप गर्नुहुन्थ्यो होला, बराबर पैसा निकालेर होइन?
अलिअलि पार्टनरसिप पनि हुन्थ्यो,
अनि झगडा हुँदैन थियो तपाईँहरूको?
झगडा हुन्थ्यो, मिल्थ्यो। त्यति बेला त्यस्तै सल्ली हुन्थ्यो, अहिले जस्तो होइन।
ए उहाँहरूको नाम थाहा छ तपाईँहरू जो बिजनेस गर्नुहुन्थ्यो नि, बिजनेस पार्टनर?
त्यस्ता विदेश के जहाँ गयो भेडागोठ भनेको यहाँ हुँदा यहीँ हुन्छ साथी, माथि भन्ज्याङ हुँदा कहाँ हुन्छ, बुधबारे हुँदा के हुन्छ, त्यो साथीको मतलब हुँदैन त्यति बेला।
ए जहाँ गयो ती साथी बनाउँदै हिँड्नु पर्यो।
पऱ्यो
ए अनि भोटेहरूसँग पनि तपाईँको साथीहरू हुनुहुन्थ्यो भोटेहरू पनि?
थियो।
कहाँको भोटेहरू हुनुहुन्थ्यो?
पौवाको भन्छ।
पौवाको, पौवा सार्ता। ए अनि हजुरबा त्यो बेला चाहिँ खसीको 1 किलो खसीको दाम कति पर्थ्यो होला मासु?
2 रुपियाँ 2.5 रुपियाँ
2.5 रुपियाँमा 1 किलो आउँथ्यो?
3 रुपियाँ त्यस्तै त्यस्तै कति हुन्थ्यो र मलाई मासुको दामै थिएन।
हो। अनि पहिला पहिला जस्तै बोनी गर्नु हुँदाखेरि एक दिन बोनी गर्नु जाँदाखेरि हजुरले कति लिएर आउनुहुन्थ्यो?
पहिले चाहिँ मैले जान्दा बनी भनेको 8 आना थियो,
हजुर
एक खेतालाको 8 आना।
हजुर।
मकै मागे 4 माना,
एक महिना दिनभरि काम गर्दा 4 माना आउँथ्यो।
4 माना आउँथ्यो, त्यति नै पर्थ्यो।
एक पाथी कमाउनलाई 2 दिन जानु पर्यो।
तर त्यसले अब फारुक हुन्थ्यो, अब खेताला पाउँथ्यो जति त्यसरी
हजुर। अनि हजुरबा 8 आनाले चाहिँ के के आउँथ्यो त त्यो बेला? के के गर्नु सकिन्थ्यो? घर चल्थ्यो त 8 आनाले?
चल्थ्यो, खोइ हुन्थ्यो नै, अब निर्वेशी हुन्थ्यो।
ए अनि जस्तै त्यो बेला सैकडा ब्याजी चाहिँ कसरी दिन्थे मान्छेहरूले ब्याजमा पैसा?
त्यति बेला सही गरेर ब्याज गर्दाखेरि 1.5 रुपियाँ 2 रुपियाँ
त्यो बेला 1.5-2 रुपियाँ त हुँदैन थियो होला, अहिले नै 2 रुपियाँ जस्तो मात्रै छ।
ब्याज त महँगै थियो त्यति बेला पनि। घुम्न गइले माथि पैसा पैसा त धेरै चलाउँदा त त्यस्तै थियो, 8 आना 12 आना।
ए ब्याज चाहिँ महँगो त्यो बेला। ए भनेपछि अहिले पो सस्तो पर्दो रहेछ त होइन र?
ब्याज त पैसा पाइँदैन थियो, पैसा थिएन।
ए हजुर।
अहिले जस्तो पैसा परिस्थिति थिएन, पैसै पाउँथेन।
ए हजुर।
8 आना पैसा 4 आनाले त दुईटा खाएको मैले।
4 आनाले कति कति बहिनी चेलीबेटीहरूलाई दिनुभयो त 4 आना बाँडेर?
4 आना एउटालाई दिन्थ्यौँ नि,
एउटालाई कति पैसा भाग पर्थ्यो होला?
त्यो 4 आना दिन्थ्यौँ। अहिले त 500देखि उँधो त निकाल्नु हुँदैन पैसा त, लाज लुकाउनु पर्छ, लाज हुन्छ।
लुकाइहाल्नुपर्छ। अनि हजुर जस्तै नि 4 आना त अब सबैलाई भाग लाउनु पर्यो नि त, 3-4 जना थिए भने त होइन?
होइन, परेको यसो हुन्थ्यो, यसो हुन्थ्यो, आफ्नो हातमा थिएन।
5-5 पैसा 10-10 पैसा पर्थ्यो।
हजुरबाहरूले हजुरआमाहरूले ओ दिदीबहिनीको पानी खानुपर्छ बस बन्थ्यो र दिन्थ्यो, 4 आनाले दुईटेको हुन्थ्यो, उनीहरूले नै पैसा दिन्थे। हाम्रो हातमा हुँदैन थियो पैसा, त्यो पनि
ए हजुर। उनीहरूलाई नै दिन्थे, आफ्नो साथमा हुँदैन थियो।
हुँदैन थियो। आफ्नो साथमा त व्यापार हुनु पर्यो, काम गर्नु पर्यो नि त। पहिले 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 पछि त अब हुँदै गएपछि 8 आना बोडी घिउ पनि खाएँ मैले पछि पछि।
ए हजुर। 8 आना बोडी भनेको के हो हजुरबा?
भनेको बोडी भनेको मानो
बोडी भनेको के हो? मानो। एक मानोलाई 8 आना घिउ।
8 आना, त्यसरी पनि खाएँ पछि पछि।
ओहो। पछि पछि त्यसरी
किनभने उँधो चाहिँ खाइन है, नदेखेको कुरा
तपाईँले 8 आना खेतालासम्म चाहिँ भ्याउनु भयो त्यो समय
बिहाको। मै त खेताला हिँडिनँ, अरू हिँडेँ र पनि 8 आना चाहिँ चाल पाएको मजाले।
चाल पाउनु भयो। ए त्यो बेला खसीको मासुको 1 केजी कति भन्नुभयो?
1 केजी भनेको
1 केजी खसीको दाम
लाग्यो 30-40 रुपियाँ कता थियो।
त्यो बेला 30-40 रुपियाँ त नहुनु पर्ने, किनभने एक दिनको तपाईँको एक दिनको 8 आना हो भने एक धार्नीको चाहिँ
त्यो धार्मिकको पो थियो त, धार्मिकको चाहिँ त्यसरी थियो।
लगभग केजीको चाहिँ कति अघि भन्दै हुनुहुन्थ्यो नि एकचोटि
केजीको त कति होला र धार्मिकको भएपछि
तपाईँले थाहा पाउँदा सबैभन्दा पहिला पहिला।
केजीको 3-4 रुपियाँ 5 रुपियाँ कति पर्थ्यो।
ए हजुर। अनि यो त्यो बेला मिल देख्नु भएको थियो हजुरले?
थिएन थिएन, मिल्छ जस्तै आएको के को मिल्दैन।
थिएन, हिजो अस्ति आएको होइन? त्यो बेला चाहिँ तपाईँहरू धान कुट्नुको लागि ढिकी राख्नुहुन्थ्यो?
ढिकी
जाँतो पनि पिन्नुभयो हजुरले?
जाँतो पिन्यो,
बनाउनु पनि जान्नुहुन्थ्यो जाँतो?
बनाइएन बनाउनु त।
के सुब्बाहरूकोमा जानुहुन्थ्यो कि आफ्नै घरमा राख्नुहुन्थ्यो ढिकी जाँतो?
ढिकी जाँतो घरमा आउँदा त आफ्नै घरमा हुन्थ्यो नि हौ। खोइ अझै पनि ढिकी जाँतोको नक्सा छ, तर चलाएको छैन है।
ए हो र? नक्सा त चल्दैन नि त हजुर।
होइन छ, राखेको छ भत्काएर। अब मिल आइहाल्यो, ढिकी जाँताको काम आएन,
हजुर हजुर।
राखेको त।
ए।